अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 का लागि कुल 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँ बजेट संघीय संसदमा प्रस्तुत गर्नुभएको हो। सरकारले बजेटमा विकासका लागि 23.9% अर्थात् 3 खर्ब 13 अर्ब रुपैयाँ छुट्याएको छ। चालु खर्चको शीर्षकमा 64.3% अर्थात् 8 खर्ब 45 अर्ब रुपैयाँ विनियोजन गरेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ। खर्चको स्रोत सरकारले 8 खर्ब 31 अर्ब रुपैयाँ राजस्व, वैदेशिक ऋणबाट 2 खर्ब 3 अर्ब र बाँकी अनुदान तथा आन्तरिक ऋणबाट उठाउने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। यसपटक 6% भन्दा कम हुने जनाएको सरकारले आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरेको छ। अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको मूल्य वृद्धि 6.5% को सीमामा राख्ने बताउनुभयो। खास गरी रोजगारी, उद्यम र शिक्षालाई प्राथमिकतामा राखेर बजेट निर्माण गरिएको छ। स्रोतमा करलाई मुख्य मानिएको छ र यसका लागि कडा नीति लिएर सङ्कलन गर्ने योजना सरकारले बनाएको छ।